मेरो प्यारो बुढी, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी अर्काको छोरी भएर पनि, अर्काको दाजुबहिनीको दिदीबहिनी भएर पनि तिमीले मलाई यस्तो अवस्थामा पनि धेरै साथ दिएको छौ। तिमीलाई जहिले मैले भित्राएँ, तिमीलाई मेरो घर मन परेको थिएन होला। तिमीलाई मैले जहिले भित्राएँ, तिमीलाई खुसी दिन सकेको थिएन होला। हामी जति गरिब दुखी भए पनि तिमीले मलाई धेरै साथ दिएको छौ। हो, म बुझ्छु, म पनि एउटा छोरो मान्छे हो र अर्काको छोरी ल्याइसके पछाडि कसरी खुसी दिनु सक्छ भनेर म परदेश आएको, तर तिमीलाई मैले अहिलेसम्म खुसी पनि दिन सकेको छैन। तिमीले चाहेको जस्तो खानलाई, तिमीले चाहेको जस्तो लाउनलाई, तिमीले चाहेको जस्तो ठाउँमा जानलाई मैले दिन पनि सकेको छैन। मेरो अवस्था यस्तो गम्भीर छ कि अहिले मैले तिमीलाई केही पनि दिन सक्दिनँ, तर तिमीले मलाई एकदम साथ दिइरहेको छौ, हौसला दिइरहेको छौ। त्योभन्दा ठुलो कुरो मलाई केही पनि लाग्दैन। तिमी छौ र म बाँचेको छु। मेरो प्यारो छोरालाई पनि धेरै धेरै सम्झना छ। जुन दिन हाम्रो छोरो बोल्ने भएको थियो नि बुढी, त्यो दिन त्यो आवाज अहिलेसम्म मेरो कानमा गुन्जिरहन्छ। जुन दिन उसले मलाई बाबा भनेको थियो मेरो छोरोले, तर त्यो दिन अहिले पनि मलाई अहिले जस्तो लाग्छ, अहिले पनि कानमा गुन्जिरहन्छ। मेरो छोरा, मेरो बुढी, मेरो आमा, बाबा त हुनुहुन्न, तर मेरो आमालाई पनि धेरै धेरै सम्झना छ।